दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। घर जहाँ हामी बस्छौँ त्यो ज्ञानले बनिन्छ। विवेकद्वारा घर स्थिर रहन्छ। बुद्धिद्वारा त्यो घरमा बहुमूल्य र सुन्दर थोकहरू भरिन्छन्। एउटा सुन्दर घरको चाहना सबैलाई हुन्छ। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आत्मीय मित्र, तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। म तपाईँसित कुराकानी गर्न चाहन्छु। मेरा तमाम श्रोता मित्रहरूसित मेरो भेट भएको छ, कुराकानी भएको छ, म आनन्दित भएको छु। तपाईँले आफ्नो नाम र टेलिफोन नम्बर वाट्सएप मार्फत यस वाट्सएपमा पठाउनुहोस् र म मेरो समय मिलाएर तपाईँसित कुराकानी गर्नेछु। धन्यवाद। यो कार्यक्रमको बारेमा कृपया आफ्ना मित्रहरूलाई पनि जानकारी दिनुहुन म तपाईँसित अनुरोध गर्दछु। धन्यवाद तपाईँलाई। आउनुहोस्, सदैव आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मैले टेक्ने भूमि आज तपाई बिना सुखा छ, उजाड छ, बिरानो छ।
एउटा भवन र घरमा के भिन्नता हुन्छ? यसो विचार गर्दा हामीलाई एउटै जस्तो लाग्छ। इँटा, बालुवा, सिमेन्ट, फलाम, काठले भवन बनाइन्छ, बनाउन सकिन्छ। तर त्यहाँ कोही बस्ने मानिस छैन भने त्यसलाई घर भनिँदैन। जब त्यो भवनमा मान्छे बस्न थाल्छ तब त्यसलाई घर भनिन्छ। यो संसारमा आफ्नो घर जस्तो सुन्दर र सुरक्षित स्थान अरू कहीँ हुँदैन। एउटा घर कसरी सुन्दर र महत्त्वपूर्ण हुन्छ? त्यो घरमा बस्ने मानिसहरूको व्यवहार र स्वभावको कारण त्यो घर कि सुन्दर बन्छ वा कुरूप बन्छ। छुरीदेखि क्रुससम्म नामक नेपाली पुस्तकमा सडकमा जिउने बाल बालिकाहरूको बारेमा त्यहाँ व्याख्या गरिएको छ। त्यसमा लेखकले सडकमा जिउने कलिला उमेरका केटाकेटीहरूलाई सोध्दछन्, तिमीहरू आफ्नो घर हुँदा हुँदै किन यसरी सडकमा बाटोमा आएर बसेको? किन आमा बुवाको काख छोडेर बाटोमा आएको, सडकमा आएको? तिनीहरूले भने, घर घर जस्तो छैन। बुवा सधैँ रक्सी पिएर आउनुहुन्छ र आमासँग झगडा गर्नुहुन्छ, कचकच कचकच हुन्छ, आमालाई भकुचुर पिट्नुहुन्छ, हामीलाई पिट्नुहुन्छ। अर्कोले भन्छ, घरमा भोकभोकै बस्नुपर्छ, बिना कारण पिटाइ खानुपर्छ, घर त घर, भूत घर जस्तो छ मेरो। तपाईँका छोराछोरीले तपाईँहरूको घरको बारेमा के सोच्दैछन्, कस्तो विचार गर्छन्? वा तपाईँ आफ्नो घरको बारेमा के विचार गर्नुहुन्छ? कस्तो छ तपाईँको घर परिवार? सोच्नु भएको छ कि एकदम व्यस्त हुनुहुन्छ, सोच्ने फुर्सद नै भएन? घर परिवारलाई सुन्दर र असल बनाउनु परिवारको हरेक सदस्यको जिम्मेवारी हुन्छ, तपाईँको पनि जिम्मेवारी हुन्छ। घर खास भनौँ भने यस धरतीमाथि भएको सानो स्वर्गको टुक्रा हो। बुझ्नुभयो? घर भनेको चाहिँ यस धरतीमाथि भएको सानो स्वर्गको टुक्रा हो।
कतिजनाले छाती पिट्दै भन्छन्, काश यो नरकबाट मैले छुटकारा पाउन सके त। परिवारका सदस्यहरूको व्यवहारको कारण एउटा घर स्वर्ग होइन नरक बन्न सक्छ। केही मानिसहरूले धेरै पैसा खर्च गरेर सुन्दर महल बनाउँछन्, तर त्यही सुन्दर महलभित्र धेरै मानिसहरू असन्तुष्टताले भरिएर आत्महत्या गर्छन्। के त्यसलाई घर भनिन्छ? त्यसलाई भूतघर भनिन्छ। त्यस्तो सुन्दर घरमा बस्नेहरूले जीवनमा शान्ति र आनन्द पाएका हुँदैनन्। घरभित्र घर मात्र सुन्दर, तर मानिसहरूको व्यवहार असुन्दर भएकोले यस्तो भएको हो। कागले आफ्नो गुण बनाएको देख्नु भएको छ? त्यसले यहाँ त्यहाँ गएर घाँसफुस, ससाना काठ, कपडाका ससाना टुक्राहरू ल्याउँछ अनि त्यसले केही नरम घाँस वा कपास त्यसमा राखेपछि मात्र त्यो त्यसको निम्ति बस्ने घर बन्छ, नत्र त्यो गुणमा घोच्ने कुराहरू मात्र हुन्छन्। मानिसहरूका धेरैवटा घरहरू पनि यस्तै हुन्छन्। तिनीहरूको घर परिवारमा घोच्ने कुराहरू धेरै हुन्छन्। एकले अर्कोलाई घोच्दछ। त्यो घोच्ने कुरा चाहिँ तिनीहरूको व्यवहार, बोली वचन हुन्छ। उनीहरूको तिखा तिखा दाँत त हुँदैनन्, तर बोली वचनले, शब्दले यस्तो चोट पार्छन् जुन बाणले लागेको चोट जस्तै हुन्छ। तपाईँले बँदेलको बारेमा सुन्नु भएको छ, त्यसलाई वन सुँगुर पनि भनिन्छ। त्यसका धारा अति धारिलो तिखो हुन्छ। विचार गर्नुहोस्, त्यसलाई कसैले थपथपाउने कोसिस गर्यो भने के हुन्छ? त्यसले आफ्नो तिखो धाराले गहिरो चोट पारिदिन सक्छ। कति मानिसहरू पनि यस्तै हुन्छन्। धेरै मानिसको अनुभव यस्तै किसिमको छ। तपाईँको घर कस्तो छ? तपाईँको घरमा भएका मानिसहरूको बोली वचन कस्तो छ? परमेश्वरको वचनले भन्छ, मानिसले ज्ञानले घर बनाउँछ। त्यसको अर्थ हो परिवारमा बस्ने हरेक व्यक्तिले ज्ञानसहित काम गर्नुपर्छ, ज्ञानसहित बोल्नुपर्छ, ज्ञानसहित ठिक समयमा काम गर्नुपर्छ, समयको ठिकसँगले प्रयोग गर्नुपर्छ। बाइबलमा हामी देख्दछौँ, प्रभु येशू जखायस नामका एक व्यक्तिको घरमा जानुभयो। त्यो व्यक्तिलाई समाजका मानिसहरूले मन पराउँदैनथे, आफ्नै दाजुभाइले उसलाई घृणा गर्थे, कोही पनि उसको घरमा जाँदैन थियो, किनकि उसको जीवनको आचरण राम्रो थिएन। मानिसहरूलाई ठगेर आफ्नो निम्ति धन थुपार्थ्यो त्यो जक्कै वा जखायसले। उसको कारण उसका परिवारका सदस्यहरूलाई पनि गाउँघरका मानिसहरूले मन पराउँदैनथे। तर येशू ख्रिस्ट त्यो पापी कहलिएको व्यक्तिको घरमा जानुभयो। जब येशू त्यो परिवारमा जानुभयो, त्यस घरका मानिसहरूको विचार र जीवनशैली परिवर्तन भयो। जक्कै वा जखायसको विचार र मन परिवर्तन भयो। उसले त्यस दिनदेखि कसैलाई नठग्ने, कसैलाई नलुट्ने अठोट गर्यो। अठोट मात्र गरेन, तर जस जसबाट गलत तरिकाले पैसा लिएको थियो त्यसको 4 गुणा उसलाई फर्काइदियो। कस्तो परिवर्तन हेर्नुहोस् त। कसैको जीवन परिवर्तनको निम्ति ठुल्ठुला किताब पढ्नु पर्दैन, ठुल्ठुला भाषणहरू सुन्नु पर्दैन। येशूको उपस्थितिले मात्र मान्छेको जीवन परिवर्तन हुन्छ। येशू जक्कैको परिवारमा आउनुभयो। जक्कै जखायसको जीवन परिवर्तन भयो। उसको घर परिवारको वातावरण परिवर्तन भयो। आज पनि यस्तै हुन सक्छ। के तपाईँको घरमा पनि उहाँ आउन जरुरी छ? कि उहाँको उपस्थिति पहिलेदेखि नै छ? जब येशू ख्रिस्ट तपाईँको जीवनमा आउनुहुन्छ, तपाईँको परिवारमा आउनुहुन्छ, तब तपाईँको जीवन साथी परिवारको परिवर्तन हुन्छ। हामीले अर्को कुरामा पनि ध्यान दिनुपर्छ, त्यो हो सरसफाई। हामीले आफ्नो घरभित्र बाहिर सफा सुग्घर राख्नुपर्छ। घरको सरसफाई छोरीले, आमाले, दिदीले, बहिनीले, बुहारीले मात्र गर्नुपर्छ भन्ने होइन। छोराले पनि घरको सरसफाई गर्नुपर्छ। म आफै छोरा मान्छे, तर म मेरो घर सफा गर्छु, म झाडु लाउँछु, म सफा गर्ने काम गर्छु। मैले नसकेको अन्य सदस्यहरूले मलाई सहायता गर्छन्। असल र सुन्दर घर परिवार बनाउनका निम्ति घर र सेरोफेरो पनि सफा सुग्घर राख्न महत्त्वपूर्ण हुन्छ। यदि फोहोर मैलो रहन दियौँ भने के हुन्छ? हामी नै बिरामी बन्छौँ। फोहोर कुराहरू त्यहाँ आएर बस्छन् अनि परमेश्वरको उपस्थिति भागेर जान्छ। कहिलेकाहीँ कुनै सुदूर क्षेत्रमा झाडा पखालाले धेरै मानिसहरू मरेको हामी सुनेका हुन्छौँ। त्यस्तो किन हुन्छ? फोहोर मैलाकै कारण हुन्छ। हामीले घरको कुना काप्चा आँगन सफा राख्नुपर्छ, दिनदिनै सरसफाई गर्नुपर्छ। कसै कसैको घरमा जाँदा यस्तो लाग्छ उनीहरूको आँगनमा धेरै दिनदेखि उनीहरूले बढारेकै छैनन्। रुखबाट झरेका सुकेका पातहरू, कागजका टुक्रा टुक्रीहरू, प्लास्टिकका बोक्राहरू, उब्रेका खानेकुराहरू, कुखुराको सुली, बाख्राको बड्कुला, गाईको गोबर, खकार, थुक यत्र तत्र छरिएका हुन्छन्। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको घरको आँगन चाहिँ सधैँ सफाइ राख्नुहोला। कसै कसैको सरसफाइ गर्ने बानी नै हुन्छ। बिहान उठ्न साथ झाडु लिएर आँगन, करेसो, बरन्डा बढार्छन्। त्यसो नगर्दा उनीहरूलाई भोजन नखाएको जस्तो हुन्छ। घरमा ठुला बडाहरूले असल व्यवहार र आनीबानी देखाउनुपर्छ ताकि सानाहरूले सिकुन्। जब तिनीहरू ठुला हुन्छन् तब असल बानी उनीहरूको जीवनमा गढेर बसेको हुन्छ। उनीहरूद्वारा निर्माण गर्ने घर पनि असल र सुन्दर बन्नेछ। आमाहरूले छोराछोरीलाई असल आनीबानी सिकाउनुपर्छ। छोराछोरीहरूलाई पैसा मात्रै दिएर, खानेकुरा मात्रै दिएर, चाउचाउ मात्रै खुवाएर नपुलबुलाउनुहोस्। अनुशासन सिकाउनुपर्छ। छोराछोरीले स्कुलमा नै सबै कुरा सिक्छन् भनी सोच्नु गलत छ। त्यहाँ त किताबहरूको ज्ञान मात्र प्राप्त गर्छन्। संसारमा मानिस बनेर आउनुभएका हाम्रा प्रभु येशूले पनि आमा बुवाको अधीनमा बसेर सिक्नुभयो। तपाईँ र मैले पनि मानिसहरूलाई सिकाउनुपर्छ। हाम्रो घरको वातावरण कसरी राम्रो बन्न सक्छ? के त्यसका निम्ति कुनै एक व्यक्ति मात्र जिम्मेवार हुन्छ? होइन। मैले त भन्ने गर्छु, घरको लोग्नेले घर सफा गर्नुपर्छ, भाँडा धुनु पर्दछ, लुगाहरू धोइदिनु पर्दछ। त्यसलाई मान्छे भनिन्छ, मान्छे। त्यसलाई बहादुर भनिन्छ। त्यो हो बाउ, त्यो हो लोग्ने मान्छे। घरका यस्ता कामहरूलाई सदैव दिदी बहिनी र आफ्नो श्रीमती र छोरीहरूमाथि भर पर्ने लोग्ने मान्छे कातर हो। घर परिवारका सबै सदस्य जिम्मेवार हुन्छन्। परमेश्वरले तपाईँलाई यो संसारमा जुन परिवारमा पठाउनु भएको छ त्यसप्रति तपाईँले आफ्नो उत्तरदायित्व पूरा गर्नुहोस्। तपाईँको घर एउटा सानो स्वर्गको टुक्रा बन्नेछ। तपाईँको घरमा आनन्द, खुसी र परमेश्वरको उपस्थितिद्वारा तपाईँ आशिषित बन्नुहुनेछ। सबैभन्दा ठुलो कुरा, प्रभु येशू ख्रिस्टलाई तपाईँको परिवारमा ठाउँ दिनुहोस्। उहाँको आराधना होस्, उहाँको सम्झना होस्, उहाँको भक्ति तपाईँको घर परिवारमा होस्। यो जीवन तपाईँको, यो घर पनि तपाईँको आफ्नै हो। ख्याल गर्नुहोला। कुराकानी गर्दा गर्दै समयले हेर्नुहोस् न, मलाई बिदाई दिइसकेको छ। तर पनि आजको यी कुराहरूले हामीलाई स्मरण दिलाउँछ कि घर परिवार महत्त्वपूर्ण छ। हाम्रो जीवन शैली, हाम्रो चरित्र, हाम्रो व्यवहार महत्त्वपूर्ण कुरा हुन्। हामीले आचरणलाई सुधार गर्नुपर्छ, विकास गर्नुपर्दछ। परमेश्वरले तपाईँलाई मद्दत गरून्। तपाईँको घर परिवारमा परमेश्वरको प्रशस्त आशिष रहोस्।
तपाईँको आत्माले ओ तपाईँको आशिषले बचाउनुहोस् येशू।
खर्रीले चर्केको भूमि, बादलको आशामा रहेको आकाशमा मात्र टोलाइरहन्छ दृष्टि। यो कस्तो रुखा देखिन्छ